नमस्कार, ए न्युज टप 10 मा स्वागत छ, म रोशनी। माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सार्वजनिक। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 22,475 जनाले ल्याए 3.6 देखि 4 जीपीए, 55,069 जनाले 3.2 देखि 3.6 जीपीए ल्याउँदा 72,362 जनाले 2.8 देखि 3.2 जीपीए ल्याए। एसईई को नतिजामा गत वर्षभन्दा सुधार। कोभिड-19 को महामारी सकिएपछि विद्यार्थीले पढ्ने समय पर्याप्त पाएकोले नतिजामा सुधार भएको जिकिर। ट्राफिक व्यवस्थापनलाई थप प्रविधि मैत्री बनाउन वीरगञ्जको घण्टाघर चोकमा ट्राफिक संकेतको लाइट जडान हुँदै। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साको पहल र वीरगञ्ज महानगरपालिकाको सहयोगमा ट्राफिक लाइट जडान गर्न लागि ट्राफिक प्रमुख प्रहरी मणिराम थापाको भनाई। ट्राफिक लाइट नहुँदा जथाभावी सवारी चलाउने र ट्राफिक व्यवस्थापन गर्न समस्या। भारतको दिल्लीबाट प्राविधिकहरू ल्याएर गरियो जडान। केही दिनभित्रै ट्राफिक प्रहरीहरूलाई ट्राफिक लाइटको सञ्चालनको बारेमा तालिम दिएर सञ्चालनमा ल्याउने तयारी। पर्साको जिराभवानी गाउँपालिकामा सर्पदंशबाट एकजनाको मृत्यु। सर्पको टोकाइबाट जिराभवानी गाउँपालिका वार्ड नम्बर 1 का 50 वर्षीय सत्यनारायण शाहले गुमाए ज्यान। खेतमा काम गरिरहेका बेला शाहलाई सर्पले टोकेपछि उपचारका लागि लगेको थियो ठोरी गाउँपालिका स्थित सर्पदंश उपचार केन्द्रमा। गाउँपालिकाको वार्ड नम्बर 1 काठमाडौँ टोल स्थित सामुदायिक विद्यालय व्यवस्थापन समितिका सदस्य पनि रहेका शाहको मृत्यु भएपछि विद्यालयमा बिहिबार शोक बिदा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने कुनै कारण नभएको सत्ता गठबन्धनको निष्कर्ष। प्रधानमन्त्रीको आशयलाई गलत अर्थ लगाइएको भन्दै राजीनामा दिनुपर्ने कुनै कारण नभएको भन्दै टुङ्गियो सत्ता गठबन्धनको बैठक। आफ्नो अभिव्यक्तिका विषयमा सदनमा स्पष्ट कुरा राख्ने बैठकको निर्णय। प्रधानमन्त्रीले संसदमा आफ्नै कुरा राख्ने वातावरण बनाउन प्रतिपक्षी तयार हुनुपर्ने उल्लेख। कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापालाई प्रस्ताव गर्नका लागि निर्देशन दिने निर्णय। प्रधानमन्त्रीको अभिव्यक्तिलाई तोडमोड गरेर अनावश्यक हल्ला फिजाइएको भन्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गरे प्रचण्डको बचाव। बहुमतबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा माग गरेर संसद अवरुद्ध गर्नु संसदीय मान्यताको विपरीत भएको श्रेष्ठको ठम्याई। मिटर ब्याजी विरुद्धको अध्यादेश निष्क्रिय भए पनि पीडितलाई न्याय दिने काम नरोकिने जिकिर। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम अघि बढाइरहेको तथा प्रहरीले अपराध अनुसन्धान र भ्रष्टाचार नियन्त्रणमा स्वतन्त्र ढंगले काम गरिरहेको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर नेकपा एमालेका सांसदहरूले विरोध जनाएपछि आज पनि राष्ट्रसभाको बैठक अवरुद्ध। मुलुकको सार्वभौमिकता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएका कारण प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने एमाले सांसद भैरव सुन्दर श्रेष्ठको भनाई। प्रधानमन्त्रीका कारण नेपालीको शिर निहुरेको भन्दै अहिलेको अवस्थामा सभाको काम कारवाही अघि बढ्न नसक्ने जिकिर। एमाले सांसदको विरोधपछि प्रधानमन्त्रीलाई सभामा आएर जवाफ दिने वातावरण बनाउन राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको आग्रह। निरन्तर विरोध जनाएपछि राष्ट्रसभाको अर्को बैठक शुक्रबारसम्मका लागि स्थगित। एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताका रूपमा प्राप्त हुने 50 अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सरकारको निर्णय। प्रधानमन्त्रीले पुस्तक विमोचनका क्रममा राखेको अभिव्यक्तिकै कारण राजीनामा नदिने सरकारका प्रवक्ता रेखा शर्माको स्पष्टोक्ति। प्रधानमन्त्रीले अन्यथा विषय नबोलेकाले यसमा विवाद गर्न नहुने शर्माको भनाई। संसद अवरुद्ध हुँदा मिटर ब्याजी सम्बन्धी अध्यादेश नै निष्क्रिय हुन पुगेको जिकिर। जिल्ला अदालत ललितपुरकी कर्मचारी प्रेमिका तामाङमाथि कुटपिट भएपछि आन्दोलित बनेका अदालतका कर्मचारी र वकिलहरूबीच भएको हो सहमति। नायब सुब्बा तामाङमाथि कुटपिट आरोपमा पक्राउ परेका अधिवक्ता अमिर लामिछाने केही दिन हिरासतमा बसेर साधारण तारिकमा रिहा। जिल्ला अदालत ललितपुर र ललितपुर बार एसोसिएसनका तर्फबाट गठित वार्ता समितिबीच 7 बुँदे सहमतिसँगै आजबाटै आन्दोलन स्थगित। सहमतिपछि उक्त घटनालाई लिएर अब उपरान्त दुवै पक्षले दोषभाव नराखी विवादलाई अन्त्य गर्ने सहमति पत्रमा उल्लेख। बारा प्रहरीद्वारा 1 क्विन्टल गाँजा बरामद। बाराको कोलबही नगरपालिका वार्ड नम्बर 5 सोनाभा टोलमा रहेको जितेन्द्र चौधरीको घरबाट उक्त परिणामको गाँजा बरामद। स्थानीय जनप्रतिनिधिको रोहबारमा खान तलासी गर्दा घरको कोठामा लुकाइराखेको अवस्थामा 1 क्विन्टल प्रतिबन्धित गाँजा बरामद गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी पुरुषोत्तम पाण्डेले दिए जानकारी। घरधनी चौधरीको खोजी कार्य तीव्र पारिएको डीएसपी पाण्डेको भनाई। महेन्द्र सिंह धोनीको जन्मदिनको अवसरमा वीरगञ्जमा मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता सम्पन्न। एमएस धोनी फ्यान क्लब र सानवी फाउन्डेसन बीचको खेलमा एमएस धोनी फ्यान क्लब विजयी। 12 ओभरको खेलमा एमएस धोनी क्लबले दिएको थियो 101 रनको लक्ष्य। सानवी फाउन्डेसन 75 रनमै समेटियो। एमएस धोनी फ्यान क्लबका रञ्जित सराफ बने player of the match. A news top 10 अहिलेलाई यति नै, बिदा हुन्छु। हेर्दै रहनुहोला ए न्युज टेलिभिजन। हस्त नमस्कार।